हेलो साथी हो, गुड मर्निङ सबैजनालाई। र म चाहिँ आज चारधाममा छु। म चाहिँ खासमा सिलगढी जाँदै गरेको हो साथी हो। फेरि आउँदा आउँदै उनीहरू फेरि टाढोबाट आउनु भएको रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ चारधाम घुम्नु जाने भन्नुभयो होइन। त्यहाँदेखि चाहिँ अब सिलगढी मेरो फाल्टो मान्छे थिएन नि त, उनीहरू मात्रै हो। त्यही कारणले गर्दाखेरि आज चाहिँ फेरि यता चारधाम लिएर आएँ उनीहरूलाई। आउँदा आउँदै "भैया चलिए, कुछ जितना बोलेगा उतना ही दूंगा" भन्नु थाल्यो हो। त्यहाँदेखि चाहिँ लिएर आएँ साथी हो। म चाहिँ चारधाममा छु अहिले चाहिँ। बिहानको बेलामा दोकान सोकान केही खोलेको छैन हो। अब उनीहरू आधी घन्टा जस्तो यहाँनिर बस्छ, त्यहाँदेखि चाहिँ निक्लिन्छौँ हामी। अहिले यस्तो भएको रहेछ है, हेर्नुहोस् नि। सिजनमा चाहिँ हेभी चलिन्छ नि यहाँ चाहिँ कि। अब चाहिँ बिस्तारै सिजन सक्दै गयो। अहिले खोलेको हुँदैन नि होइन, अब एकछिनमा खोल्छ। नाम्ची चारधाम चाहिँ अहिले यस्तो छ है साथी है। म अब साथीहरूको लागि म भित्र जाँदैछु है। अहिले कस्तो के भएछ, धेरै साल भयो म पनि भित्र नपसेको, आज चाहिँ पस्दैछु। देखाउँछु है त साथीहरूलाई कस्तो के भएछ। पहिला एकपल्ट आएको है। म त आउनु चाहिँ आइबसेको, तर यो भित्र चाहिँ, मन्दिरभित्र चाहिँ पसेको छुइनँ। आज चाहिँ पस्दैछु साथी हो म। यस्तो रहेछ साथी है, एन्ट्री गेट हो। टक्कै भित्र पस्यो। फर्स्टमै शिवजीको मूर्ति रहेछ हो। जाँदैछु। ड्राइभरको चाहिँ नि साथी हो, केही भरोसा हुँदैन। घरि कहाँनिर अब सिलगढी जाँदै गरेको मान्छे चाहिँ म चाहिँ नाम्ची चारधाममा छु अहिले हो। अहिले त यस्तो भएछ है, यस्तो छ है। पहिला त यस्तो थिएन, अहिले धेरै राम्रो भएको रहेछ। अब बिहान भएर यहाँ मान्छे त्यस्तो बेसी हुँदैन नि त। साथीहरू त आइबस्नुहुन्छ होला, तर म चाहिँ अब पहिला योभन्दा 4 वर्ष अगाडि चाहिँ आएको, 4 वर्ष अगाडि मात्रै आइपुगेको हो। अन्त अहिले पस्दैछु म, अहिले कस्तो के भएछ भनेर हेर्नुको लागि क्या।
भैया, इधर से भी निकल सकता है ना?
हाँ? म चाहिँ खाजा खाँदैछु साथी है, रोटी छोला। अब चाहिँ निक्लिने बेला भयो साथी हो। खाजासाजा पनि खाइभयो है, रोटीसँग रोटी सब्जी खाएँ मैले। र मेरो मान्छे पनि यहाँनिर खाजा खानु हुँदैछ भन्दैछ, कहाँनिर पनि।
हो गया।
हेलो साथी हो, म चाहिँ फर्केँ है, अब मान्छे छैन हो। अब फर्केको म चाहिँ फेरि आज हाम्रो एमबी ग्यारेजबाट चाहिँ बाहिर निक्लिने बाटो चाहिँ बन्द रहेछ आज चाहिँ हो। र बाटोमा मेरो एकजना साथी छ, बस ऊ मात्रै छ। अब भोलि मान्छे हुनु छोड्यो फेरि, अब सुक्यो। अब ईद पनि सक्यो, दसैँ तिहार पनि सक्यो, सबै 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 सक्यो हो। अब चाहिँ यसरी खाली हिँड्नुपर्छ अहिले चाहिँ। म चाहिँ यहाँनिर इस्कन मन्दिरको रोड जाँदैछु। यहाँदेखि अगाडिपट्टि चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै लेफ्टले मोड्नु पऱ्यो। त्यहाँ अगाडि चाहिँ जेसिबीले बाटो खन्दा रहेछ, त्यही कारणले गर्दा चाहिँ यताबाट घुमेर जानु पऱ्यो साथी हो। सिलगढी त अहिले सुकौरो छ है। अहिले तपाईँको झन्डै 1 बज्यो, हेर्नु नि, भिडभाड केही छैन, सानसुने।